सबै छ, कहीँ छ मलाई थाहा छ, तर हामी दुईटालाई केले छुट्याएको छ? डरले। ओके, सो आज त्यो डरको बारेमा हामी चाहिँ धेरै छलफल गर्छौँ, तर त्यो डर चाहिँ पार गर्न सक्यौँ भने हामी कहाँ पुग्न सक्छौँ भन्ने चाहिँ हाम्रो विषय हो। अब यो तस्बिर हेर त, यो सबैले थाहा छ होला नि, हनुमानले लक्ष्मण चाहिँ मर्न लाग्दाखेरि हिमालयमा आएर, अब मलाई थाहा छैन रामायण लेख्नेले भनेको, हिमालयमा आएर सञ्जीवनी बोकेर लक्ष्मणलाई बचाउनुको लागि उसले बोकेर लग्यो भनेर रामायणमा लेखाएको छ। अब कम्फर्ट जोन भनेको के हो त भन्दाखेरि सबैले त्यस्तै भनेको हो, मैले पनि त्यस्तै पढ्या हो र त्यस्तै होला भनेर त्यसरी मान्नु चाहिँ कम्फर्ट जोन भयो। अब म्याजिक जोन भनेको के त भन्दाखेरि हामी मध्ये कतिजनाले एकपल्ट श्रीलङ्कालाई मुद्दा हालेर हाम्रो यो हिमाल फिर्ता चाहियो भनेर कोही तयार छ? किन रामायणमा त त्यो लग्यो भनेर मात्र लेखाएको छ, हैन? फेरि नेपालमा फेरि हिमालयमा फिर्ता दियो भनेर त लेखाएको छैन। सो अहिले चाहिँ बायोडाइभर्सिटी कन्भेन्सन अथवा जीव विविधताको सन्धि अनुसार अब यो श्रीलङ्कामा गएर हामीले फिर्ता लिन पाउने कि नपाउने, हैन? केही भएर त्यो सञ्जीवनी भन्ने चिज रहेछ र त्यो चाहिँ फिर्ता पाउन सक्यो भने त सायद हाम्रो पुस्ताले कामै गर्नु पर्दैन, हैन? संसारमा त्यसलाई सिसीमा राखेर एस्पिरिन जस्तो बेचे पनि पुग्थ्यो, है? सो सोच भन्ने चिज छ नि एकदम ठुलो चिज हो क्या। खालि रामायणमा त्यसो लेखाएको छ त्यसैले त्यति नै होला भनेर चुप लाग्ने होइन कि त्यो सञ्जीवनी कहाँ छ त, उसले हनुमानले लगेर कहाँ राख्यो त? सो त्यसरी सोच्न थाल्न साथै के हुन्छ, अलिकति दिमाग चाहिँ खुल्ला हुन्छ र नयाँ म्याजिक जोनमा चाहिँ हामी प्रवेश गर्न सक्छौँ। Okay, so let's look at the next one, next slide. अब यो गर्नलाई छ नि एउटा प्रक्रिया, जस्तै यो तस्बिर हेर्दाखेरि कतिजनाले भ्यागुतो देख्नुभयो? भ्यागुतो। ओके, अब हात नउठाउने जसले राम्रोसँग हेर्दा त भ्यागुतो खोज्ने, भ्यागुतो अझ हात पुगेन, सबैको हात नउठेसम्म भ्यागुतो हेर्नु पर्यो। ओके, बेचारे अझ तपाईँहरूले देख्नु भएन भ्यागुतो? ओके, अब होइन, सो सबैले देख्नुभयो भ्यागुतो? सो यस्तै हो होइन। हाम्रो दिमाग भनेको कस्तो भने हाम्रो पढाइदेखि लिएर हाम्रो समाजले, हाम्रो बुवाहरूले, हाम्रो भनौँ बाजेहरूले एक किसिमले हामीलाई सिकाएको छ, पढाएको छ। अनि हामीले जे देखे पनि घोडा मात्रै देख्छौँ, तर कसैले भ्यागुतो पनि छ है भनेर कसैले नभनेको कारणले भ्यागुतो देख्दैनौँ। तर कसैले ए त्यसमा भ्यागुतो पनि छ है भनेर भनेपछि एकजना, दुईजना, दसजना, अनि बिस्तारै सबैले त्यो भ्यागुतो त देख्दो रहेछ है। सो कुनै पनि चिजलाई हेर्ने तरिका धेरै हुन्छन्, तर मेरो तरिका मात्रै ठिक अथवा होइन यो त घोडा मात्रै हो भनेर जुन हामी जिद्दी गर्छौँ नि, हो त्यसले गर्दाखेरि पनि दिमागले चाहिँ खोजिरहेको हुन्छ, तर सबैले होइन यो घोडै मात्रै हो भनेर भनेको कारणले मैले पनि एक्सेप्ट गर्ने भन्छौँ नि, कम्प्रोमाइज गर्ने। र त्यो कम्प्रोमाइज गर्ने कारणले गर्दाखेरि हामी कहिले पनि त्यो म्याजिक जोनमा चाहिँ हामी प्रवेश गर्दैनौँ। सो सधैँ हामीले के सोच्नुपर्छ भने घोडा होस् अथवा भ्यागुतो होस्, त्यो दुइटै एन्सर चाहिँ ठिक। So there is no such thing as the wrong answer, त्यसमा गलत एन्सर भनेको छैन। सो त्यसैले छलफल गर्ने क्रममा साथीहरूको बिचमा बस्दाखेरि तिमीले भनेको पनि ठिक, उसले भनेको पनि ठिक, ए यो पनि एउटा नयाँ विचार हो भनेर अलिकति सबैलाई समावेश गर्ने जुन हाम्रो कल्चर छ नि, त्यो चाहिँ एकदम जरुरी छ। नभए मैले भनेको मात्रै ठिक अथवा मैले प्रयोग गरेको शब्दको कारणले गर्दाखेरि सबैले एउटै चिज बुझ्छ भन्ने चाहिँ हामी कहिले पनि लाग्नु हुँदैन। अब त्यसैको लागि एउटा सानो एक्सपेरिमेन्ट, म एउटा एकदम सानो इन्स्ट्रक्सन दिन्छु, सबैले फलो गर्नु है त। सो एकदम सहिलो एक्सपेरिमेन्ट, कालो कुकुरको बारेमा नसोच्नु होला। ल अब एकपल्ट भन्नुहोस् त, कतिजनाले कालो कुकुरको बारेमा सोच्नु भएन? अब भनेको त कालो कुकुर नसोच्नु भने हो नि, त दिमागले के गर्छ? कालो कुकुरकै सोच्छ होइन? सो हाम्रो दिमाग पनि कस्तो हुन्छ, यो नगर ऊ नगर भन्दा भने हुन्छ, तर दिमागले के गर्छ? त्यही फलो गर्छ होइन? सो यहाँ चाहिँ मैले भ्यागुतो नहेर्नु होइन, भ्यागुतो चाहिँ नखोज्नु भन्यो भने के हुन्छ? दिमागले त भ्यागुतै खोज्न थाल्छ होइन? So that is the nature, हाम्रो दिमागको नेचरै त्यस्तो हुन्छ। र हाम्रो चाहिँ सानै बेलादेखि जस्तै होइन, बच्चाहरू चाहिँ राम्रोसँग बोलेन भने के हुन्छ? सूर्य विनायकमा लगेर पूजा गर्ने भन्ने हुन्छ होइन? तर जुन दिनदेखि बच्चाले बोल्न थाल्यो अनि चुप लाग भनेर गाली गर्छन्, होइन? सो त्यो प्रश्न गर्ने, आफ्नो आइडिया अगाडि राख्ने हाम्रो कल्चर चाहिँ एकदम कमजोर हुन्छ। Okay, so next,